लहर आयो बरिलै, दसैँको लहर आयो बरिलै, दसैँमा घर जाने हो, चिच्ची पापा खाने हो, टुङ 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 टुङ। हेलो हेलो नमस्ते एन्ड सेवा एभ्री वान, गुड मर्निङ साथीहरू। आज हामी चाहिँ घर जाँदैछौँ फाइनल्ली। आज चाहिँ 12 गते आइतबार। हामी चाहिँ कहाँ जाँदैछौँ? घर। अघि चाहिँ हामी 3:30 बजी उठेको होइन, अहिले चाहिँ 4 बजिसक्यो। सो अब बाटोको चाहिँ भ्यू अब अँध्यारो नै हुनेवाला छ, त्यो सो गरिनँ। अनि अब हामी घर जानेवाला छौँ। सबै सामानहरू प्याक गरिसक्यो। हाम्रो साधन तपाईँलाई थाहा छँदैछ होला, हाम्रो मिनी गाडी स्कुटर। ये ल यही हो साथीहरू होइन। अब हामी घर जानेवाला छौँ। ये बल्ले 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 बल्ले। ल साथीहरू, हामी चाहिँ निस्किन लागेको। श्रीषा, श्रीषाको मुख फेरि यस्तो बबाल छ नि फेरि। ओ my God. बाबा हाई।
हामी अब हेटौँडा, काठमाडौँदेखि हेटौँडाको यात्रा होइन।
अनि हाम्रो चाहिँ ड्राइभर साहब उहाँ हुनुहुन्छ। अब मिनी कार सर 2 घन्टामा अब हामीलाई हेटौँडा पुऱ्याउनुहुन्छ है। ड्राइभर साहबलाई माया गर्दैछु अरे। ल अब हामी निस्किन्छौँ साथीहरू। गतिविधि चाहिँ यस्तो छ, बस्ने हो साथीहरू। यो जाने भने चाहिँ मलाई टाउको दुख्ने अनि छुट्टै गुम्म भएर नि त्यत्तिकै पछि यत्रो बिहान चाहिँ पसिना आइरहेछ, गुम्म भएर टाउको दुखिरहेको। र त्यही हो साथीहरू, जानेवाला छ। बाई बाई। अन्धकार छ साथीहरू, ठ्याक्क 4:10 भइसक्यो क्या हो। अब हामी शीर्ष डान्स देखा ल, ढिङ टिङ ढिङ टिङ, वार्मअप। यस यस यस। शिरिषा, तिमी घर जान पाएर ह्याप्पी छौ कि स्याड छौ? ह्याप्पी देखाएर त मुख। आची। प्यारो छ साथीहरू, अब हामी निस्किन लागेको। हेलो छिछा, हेलो गाई। ल अब भन न, यस्तो यस्तो गर्नुपर्छ हात, अब हात यस्तो गर्ने ल बोल। अनि यस्तो गर न, ल भन, ल भन त। अनि यहाँ चाहिँ कहाँ आएको? के खाने तिमी? के खान्छौ र? चिया, चना। अनि मेरो पछाडि चाहिँ खै बाबा हुनु, बाबा चाहिँ कहाँ जानुभयो भन त? टोइलेट जानुभएको छ। म चाहिँ यहाँ भ्लग बनाउँदैछु भन, यहाँ हेरेर भन न। कसले समातेर बनाएको? मेरो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ बाबा आउनु भइसक्यो, आउँदै हुनुहुन्छ भन न। हेलो हेलो साथीहरू, हामी चाहिँ एकैचोटि अब त्यो बिचको बाटो नदेखाइकन डाइरेक्ट हामी आयो हेटौँडा बजार। यो चाहिँ हेटौँडा बजार आइपुगिसक्यौँ है। किनभने अब एउटै कारण कति दिनु है, एउटै बाटो आइपुग्न लाग्यो साथीहरू। सिरिसाको हालत बिचार। सिरिसा तिमीलाई कहाँ दुखेछ रे? बिचरा खुट्टाहरू त्यो फ्या गरेर बसेको भएर दुखेछ। अनि यहाँ चाहिँ पेट्रोल हाल्नु पर्यो भनेर आएको, खै त काउन्टरै बन्द छ जस्तो छ। बिजोग यहाँ फोहोर हेर्नु है, यहाँ केही पनि छैन है, यसले पुछे है।
कालो भएको रहेछ।
कति फोहोर। राम राम राम, धुलै धुलो। आमामामा, कति राम्रोले गरे। कितना काला है मेरा फेस में, कितना काला है। सिर्सा कति है काला। ल अब हामी निस्किन्छौँ। हजुरहरूले देख्नुभयो नि साथीहरू, ए भगवान्, ए भगवान्, मुखमा कति धेरै कालो राम राम। अझ अघि मुख पनि धोएको थियो, पानी झारेको, अनि त्यतिखेर अनि मुख पनि सबै धोएको थियो, धुँदा पनि ओ बर्को के विधि कालो। आज मुखमा केही पनि नलागेर आएको थियो, त्यो मोइस्चराइजर बोकेको अनि सनब्लक मात्रै लगाएर आएको, सबै भयो भएर सनब्लकले सबै कालो तानेछ। अनि मास्क राति नै हिँडेको नि त हामी, अनि मास्क किनेर लगाउनु पर्ला भनेको त त्यतिकै त्यतिकै यहीँ आइपुग्यो। बिहान हिँड्दा त खासै धुलो धुवा खासै देखिएन नि त, अब यो घाममा चाहिँ देखिन्छ, अनि त्यही भएर खासै देखेन पनि, अनि मैले किनेन पनि कि, अनि यत्तिकै आएको त राम राम के विधि कालो। अघि भर्खरै मुख धोएको थिएन छैन, त्यो नधोएको भएको झन् कति आउँथ्यो होला। अब यही हो साथीहरू, केही छैन। अब हाम्रो चाहिँ मनहरी बजार आउन लाग्यो। हामी चाहिँ हेटौँडादेखि मनहरी, मनहरीदेखि अलिकति भित्र हाम्रो घर आउँछ। म हजुरहरूलाई चाहिँ मेरो पहिलाको भ्लगमा चाहिँ मैले यो काठमाडौँदेखि चाहिँ हेटौँडासम्म चाहिँ अलमोस्ट मैले बाटोहरू देखाएको नै थिएँ। अनि यो हेटौँडादेखि चाहिँ हाम्रो घरसम्म चाहिँ खासै राम्रोसँग देखाएको छुइनँ। किन बाबा, के भयो बाबा? हँ हजुर, ब्याग बोकिरहेको छु त, ब्याग बोकिरहेको छु साथीभाइ, ब्याग बोकिरहेको छु। यो ब्याग बोकेको भएर नि गाह्रो भयो कि, नत्र त्यति सजिलो हुन्थ्यो नि। अझ झोला त अझ हामीले एउटा ठुलो झोला त, ब्यागको झोला त हामीले त अस्ति नै मिलन भाइलाई, मेरो देवर भाइलाई ती गरेर म झर्छु बाबु, डर लाग्यो। डर लाग्यो। अब यहाँबाट चाहिँ थोरै निस्केर यो चाहिँ हाम्रो त्यो स्कुटी र गाडी चल्दैन, यसमा चाहिँ स्कुटी र बाइक मात्रै चल्ने बाइक हो। यहाँबाट चाहिँ सिधा हुन्छ कि। ओ my God, कसले कार ल्याएछ हाम्रो गाउँमा? झर्ने है। भयो त्यहाँबाट ल यहाँबाट हामी झर्छौँ। आमामामा, मरेर जानुभयो। ऊ यहाँको सिधै यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ ऊ सिधै हाम्रो घर नजिक पर्छ नि त। अनि हाइवे चाहिँ यहाँ माथि भयो होइन। अनि यहाँबाट सिधै गयो भने चाहिँ नजिक पर्छ कि। अनि त्यही भएर चाहिँ हामी यो बाटो आउँछौँ कि, नत्र भने गाडीमा आएको भए चाहिँ अर्कै बाटोबाट आउनु पर्थ्यो। खै जान्छ, डराइसक्यो सिरिसा। हिँड न, किन न मसँग ल डरायो सिरिसा। ओ my God, ए हालत हेर्नुहोस्, हालत यहाँ ब्याग बोकेछ। मलाई सुरुमा होइन, फर्स्ट टाइम यता आउँदाखेरि यो बाटो ल्याउनु भएको थियो मलाई। सुरुमा आउँदाखेरि मलाई यो बाटो हिँड्न धरि डराएको थिएँ, त्यस्तै ताल गरेँ सिरिसाले। खै कहाँ माछा, यहाँ माछाहरू नि पाइन्छ है साथीहरू, हाम्रो माछाहरू नि पाइन्छ। तर रहेछ यहाँ सानो सानो मसिनो माछा रहेछ। ल ल बस्नु बस्नु बस्नु, ल खुट्टा फ्याँकेर न, मरिहाल्यो नि यहाँ पोलेर। खुट्टा फ्याँकेर न भन्छ त, चुमुक्क भएर बस्दो रहेछ। हाम्रो धानहरू के हो यो पाकिसकेको भन्छ यसलाई। आइसक्यो, सर्टकट बाटो लिएर आएको क्या हाम्रो साथी, एकदम सर्टकट। अनि यो चाहिँ बाटो घर चाहिँ बन्दै भएको छ नि त। यो बाटो चाहिँ यहाँबाट चाहिँ धेरै नजिक पर्छ। आयामै यस्तो मजाको हरियाली छ हाम्रो घरमा चाहिँ। भट्टाबाट आज काम चलिरहेको छ होइन। हाम्रो भेन्टा खेती छ नि त हाम्रो, सो त्यही भेन्टा टिप्ने पालो रहेछ। अनि ऊ देख्न सक्नुहुन्छ त्यो, त्यही हो साथी, त्यही अग्लो घर हाम्रो है। हाम्रो अग्लो घर हो। फेरि यहाँ चाहिँ नि सही लान्। ओ my God, हाम्रो अग्लो घर आयो, हाम्रो अग्लो घर, अग्लो घर, हाम्रो अग्लो घर आयो। मिलन भाइ हाँस्नु भएको छ ल जा। यताबाट जाम गाइज। हेलो हेलो, ए मरे परे परे मरे। मजा आयो सिरिसालाई। ए कस्तो मजा आयो भनेको नि त। ल आमालाई जिउ गर्छ। हेलो हेलो साथीहरू है, म चाहिँ अघि नै आएर अनि कन्टिन्यू चाहिँ गरिनँ भिडियो, किनभने चाहिँ अब त्यहाँ मम्मी बुवाहरू अनि भाइहरू सबैजना काम गरिरहनु भएको थियो नि त। अनि काम गरिरहेको भएर चाहिँ अनि मलाई पनि त्यो मोबाइल यसो त्यो क्यामेरा तेर्साउँदै मलाई पनि अप्ठ्यारो लाग्यो, त्यही भएर मैले राखेँ। अनि मम्मी बुवा सबैसँग भेटघाट गरेँ। अनि त्यो एक त म आउँदा बित्तिकै मलाई लास्टै गर्मी भएको भएर चाहिँ म नुहाइधुवाइ गरेँ, त्यसपछि खाना खाएँ सबैजना मिलेर। अनि चाहिँ अहिले चाहिँ अब मम्मी बुवाहरू चाहिँ आफ्नो आफ्नो अब काममा जानुभएको छ होइन। अनि मैले चाहिँ आज मोमो च्यालेन्ज गरौँ भनेर चाहिँ मैले हामीले हेटौँडामा काम थियो भन्थेँ नि, त्यहाँ चाहिँ हेटौँडा बजारमा चाहिँ हामीले यही मासु सासु अनि तरकारी लिएर आउने काम थियो। सो म कहाँ राखौँ, अनि यही लिएर आएको भएर चाहिँ अहिले म चाहिँ यहाँ मोमोको लागि रेडी बनाउँदैछु। मैले यहाँ पिठो मुसेर राखिसकेँ होइन। अब यो चाहिँ बन्दा मैले यस्तो खासै यो किमा सिमा यस्तो तिर त्यो मलहरू हाल्नलाई यो कसरी काट्छु यस्तो त हो। अनि हामीले चाहिँ मोमो च्यालेन्ज भन्नाले पनि एउटा च्यालेन्ज जस्तै एउटा भिडियोको लागि चाहिँ गरौँ भनेर गर्न लागेको होइन। अनि यसमा चाहिँ हामी देउरानी जेठानी अनि हाम्रो नन्द चाहिँ भोलि गाउँ जानुहुन्छ, नन्दको घर जानुहुन्छ, पहाड घर धादिङ, सायद धादिङ जस्तो लागिरहेको थियो, धादिङै गाउँ जानुहुन्छ। अनि त्यही भएर चाहिँ नि अहिले नै, अनि नानी फेरि अब टिकापछि नै आउने हो नि त, 18-19 गते अब कहिले हुन्छ त्यतिखेर आउनुहुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ सबैजना भएको बेलामा मोमो पनि खाऊँ अनि भनेर चाहिँ अब मिल्यो भने, अब मान्नुभयो भने, अब मोमो त एक्लै गरेर त भएन, मान्नुभयो भने च्यालेन्ज पनि गरौँ, अब रमाइलो नै हुन्छ एउटा होइन, पछिको लागि मेमोरी नै हुन्छ। भिडियो नि अब देउरानी जेठानी प्लस अनि नन्दसँग नै हामी तिनजना दिदीबहिनी चाहिँ तिनजनाको दिदीबहिनीको चाहिँ च्यालेन्ज हुन्छ भनेर चाहिँ मैले यो गर्न खोजेको है। यो कति सानोमा काट्छ भन्ने कुरो थाहा छैन, अब यसरी काटिरहेको छु। अब यो काटकुट गरेर पुरै रेडी बनाएर राख्नु पऱ्यो किमासिमा मोलेर, अनि त्यसपछि सबैजना मिलेर अनि बनाउनु पऱ्यो अनि खानु पऱ्यो। त्यही हो साथीहरू। अब ओर के को मोमो
मोमो चिकनको अनि राईहरूले चाहिँ भैँसीको मासु खान्छ।
ओर हजुर चाहिँ राई होइन, बाहुनी हो, छेत्री बाहुनी पर्नु भयो, त्यही भएर यहाँ छुट्टै छ यहाँ कुखुराको मासुको मोमो। श्रीषाले त चखुवा है श्रीषा।
यिनले बनाएपछि त विमललाई पनि गर्नु पर्यो है।
अन्त हाम्रो चाहिँ यहाँ बन्दैछ साथीहरू, यहाँ कति अलिकति बन्दैछ। यहाँ बुवा नानी अनि यहाँ मिस्टर मदन राईले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मम्मी चाहिँ पुरै टिभी हेर्नुपर्छ श्रेष्ठ पाराले। मेरो देउरानी एकदम ज्ञानी छ, पकाउँछ। म चाहिँ पकाउँदैछु लोकल कुखुराको मासु साथीहरू। यहाँ खाना पाक्दै हाम्रो लागि चाहिँ मोमो पाक्दैछ, त्यहाँ बन्दै पनि छ पाक्दै पनि छ साथीहरू। अब मुकब्याङ गर्ने च्यालेन्ज गर्ने भनेको त्यो चाहिँ होला जस्तो छाटकाट छैन, किनभने खै त्यस्तै भयो। मोमै पुगेन यार, पिठै थोरै ल्यायौँ हामीले, खाइ नै भएन कि, त्यही भएर बन्ना जस्तो छाटकाट चाहिँ छैन।
भाइ काली मान्छे जाने बाहिर
यही नै हो साथीहरू।
उनीहरूले
हाम्रो मोमो च्यालेन्ज हेर्नु साथीहरू।
उनीहरूले
ल ल को फसे को फसे।
त्यही भएर सबै काम पाउनु अहिले मान्छे पाउँदा गाह्रो परेको रहेछ।
वाउ केपी बा। ल ल को फसे बल गर्न खोजेको चाहिँ अर्कै हो, तर भएन साथीहरू, अरू केही छैन, यतिमै हामी ह्याप्पी छौँ। लगभग पुग्ने त खायो त, च्यालेन्ज नगरे नि है। है
अचार त खानै पर्छ त।
खासै मन पर्दैन भन्नुभयो त, खानुभयो त मम्मीले।
मलाई मोमो भन्ने चार पाँचवटा कि छवटा
हाल्दैन।
3 प्लेट दिनु न मलाई।
मिठो कस्तो मम्मी?
मिठो, एकदम मिठो मिठो।
मिठो मिठो गाइज भन्नु न। कस्तो छ अचार? मोमो त उयो मिठो मिठो मिठो। ए कस्तो अब छैन लास्टमा।
अब भात भात।
फेरि आयो है, फेरि आयो, हाम्रो चार चारवटा थकुवा आयो।
यही छ।
त्यो च्यालेन्ज गरेर खानुभन्दा यस्तो खानु मजा छुट्टै भयो साथीहरू। साह्रै मिठो मोमो, मिठो मिठो। कस्तो लाग्यो मोमो? मोमो त मिठो होइन, मोमोको यो रोटी चाहिँ लास्टै मिठो लाग्ला तपाईँलाई है।
म केही बोलिनँ।
उसले चाहिँ राम्रो राम्रो सनक सनक